महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले हामी स्टन्टबाजी गर्दैनौँ, हामी काम गर्छौँ भनेर भन्नुभएको थियो। तर त्यो उहाँले भनेको कुरा चाहिँ हामी स्टन्टबाजी गर्दैनौँ, हामी स्टन्टबाजी गर्दैनौँ भनेर, हामी स्टन्टबाजी गर्छौँ भनेर भनेको जस्तो यो सरकारको नीति तथा कार्यक्रम पढेपछि सरर पढ्दाखेरि थाहा भयो। पहिलो कुरा त सरकारको नीति तथा कार्यक्रममा काङ्ग्रेस र एमालेको सत्ता गठबन्धनको क्रममा गत वर्ष असारमा सम्पन्न भएको सात बुँदे सहमतिकै एउटा लक्ष्यहरूलाई घिसिपिटी पाराले राख्न खोजिएको छ। त्यसमा चाहिँ तिनवटा मूलभूत विषयमा म कुरा गर्न चाहन्छु, जसलाई सरकारले कसरी स्टन्टका रूपमा अगाडि सार्यो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। पहिलो कुरा चाहिँ संविधान संशोधनकै कुरा गरौँ। यो नीति तथा कार्यक्रमले संविधान संशोधनको एजेन्डालाई इन्डोर्स गरेको छ, अगाडि सारेको छ। अब संविधान सभाको विषयलाई अहिलेका मौजुदा प्रधानमन्त्री केपी शर्मा ओलीले नै पन्छाइसक्नुभयो। उहाँले केही महिना अगाडि एउटा सम्बोधनमा के भन्नुभयो भने संविधान संशोधन त हुन्छ तर अहिले होइन, 2087-88 सालतिर भनेर उहाँले भन्नुभयो। भनेको मतलब उहाँको कार्यकालमा संविधान संशोधन हुने कुरा त भएन। नीति तथा कार्यक्रमले भलै त्यसलाई अगाडि सारेको भए पनि प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्री सिस्टम हो नि त अहिलेको वेस्टमिन्स्टर शैली त, भनेपछि प्रधानमन्त्रीले नै संविधान संशोधन अहिले हुँदैन भनिसकेपछि त्यो नीति तथा कार्यक्रममा आउनुले के अर्थ लागेन। संविधान संशोधनको एजेन्डालाई प्रधानमन्त्रीले नै त्यसलाई प्राथमिकताबाट हटाइसक्नु भएको छ त्यो सात बुँदे सहमतिको। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि केही दिन अगाडि यो संविधान अनुसार चाहिँ कसैको बहुमत आउने अवस्था त छैन, तर त्यही पनि यो संविधान धेरै राम्रो छ, यसले सबैलाई समेटेको छ भनेर एक हिसाबले अहिलेको संविधानप्रति उहाँको एकदम डाइहार्ट समर्थन र यसको पूर्णताको वकालत गरेको थाहा भयो। भनेपछि शेरबहादुर देउवा पनि नेपाली काङ्ग्रेसलाई पनि अहिले यो संविधान संशोधनको भित्री रूपमा चाहिँ कुनै चासो छैन भन्ने कुरा चाहिँ बुझिन्छ। त्यस कारण संविधान संशोधनको विषय चाहिँ संविधान संशोधन गर्ने हिसाबले भन्दा पनि स्टन्टबाजीको हिसाबले सरकारको गठनको औचित्य त साबित गर्नु पर्यो। मध्यरातमा रमेश लेखकदेखि आरजु राणासम्म सबै मिलेर केपी ओलीजीसँग गरेको चाहिँ मन्त्रणाबाट जुन प्रचण्डको सरकार ढालेर यो सरकार गठन गरियो, त्यो गठनको औचित्य साबित गर्नलाई केही न केही फन्डा त चाहियो। संविधान संशोधनको जुन फन्डा अगाडि सारिएको थियो त्यो एउटा स्टन्टबाजी हो भन्ने कुरा चाहिँ आजको नीति तथा कार्यक्रमले पनि यसलाई त्यत्तिकै ल्याइरहेछ नि, त्यसबाट बुझियो। अर्को सुशासनको कुरालाई पनि सात बुँदे सहमतिमा त सुशासनको कुरा थियो नि त, त्यसलाई पनि यो सरकारले स्टन्टबाजीको रूपमा अगाडि सार्यो। कसरी भन्दाखेरि सुशासन भनेको सरकारले मेन्टेन गर्ने हो, जनताले अनुभूति गर्ने कुरा हो। सुशासनको दुईटा आयाम छ नि त, एउटा सरकारले सुशासन कायम गर्ने हो एक्सनको रूपमा, र अर्को चाहिँ जनताले फिल गर्ने हो, अनुभूति गर्ने हो। यो दुइटै कुरा अहिले भइरहेको छैन। सुशासन भइरहेको अनुभूति जनताले गरेका छैनन्, सरकारले पनि सुशासन मेन्टेन गरेका छैन। जताततै चरम भ्रष्टाचारको, व्यथितिको, आर्थिक अनियमितताका कुराहरू मात्रै आइरहेका छन्। बिचौलिया दलालहरूको चङ्गुलमा यो सरकार फँसेको छ भनेर काङ्ग्रेसको महामन्त्री गगन थापाले पनि प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौला पुगे भनेर भनिसकेको अवस्थामा सुशासनको त गुन्जाइसै रहेन। यस्तो बेलामा सरकारले सुशासनलाई कसरी स्टन्टबाजी गरिरहेछ भन्दा प्रधानमन्त्रीकै अध्यक्षतामा सुशासन आयोग बनाइयो। सुशासन आयोग बनाइसकेपछि सुशासन छैन, सरकारले सुशासन दिन सकेका छैन, तर आयोग बनाएर के गर्न खोजिरहेछ? स्टन्टबाजी गरिरहेछ कि जनताको आँखामा छारो हाल्न खोजिरहेछ। सुशासन त कायम गर्नुपर्ने हो, आयोगबाट गठन हुँदैमा सुशासन कायम हुने त होइन। त त्यस कारणले सरकारले स्टन्टबाजीतिर गइरहेछ। यो दुईटा कुरा होइन। आर्थिक अनुशासन पनि यही सुशासनसँग जोडियो, त्यो पनि स्टन्टबाजी भयो। अनि अर्को एउटा चाहिँ सुरु भएका परियोजनाहरूलाई सिद्ध्याउने, समापन गर्ने भनेको छ क्या सात बुँदे सहमति अनुसार। अब त्यो भइसकेका चाहिँ नि परियोजनाहरू सिद्ध्याउने भनेर सरकारले भनिरहनु पर्दैन क्या, स्टार्ट भइसकेको कुरालाई प्रक्रियामा हालेपछि सिद्धियो, हामी सिद्ध्याउँछौँ भनिरहनु पर्दैन। त्यो सिद्ध्याउने कुरा अन ड्युटी हो, गभर्मेन्टको ड्युटी हो। त्यसै गरिबी निवारण र भोकमरीको अन्त्य भनिएको रहेछ क्या। गरिबी निवारण र भोकमरीको अन्त्य भन्ने कुरा चाहिँ सरकारले ढन्डोरा पिटिरहनु पर्ने भनिरहनु विषय होइन। यो चाहिँ प्राथमिकतामा राख्ने विषय हो, प्राथमिकतामा राखेका छौँ भनेर भन्ने विषय होइन। यो पनि स्टन्टबाजी हो, स्टन्टबाजीकै रूपमा आएको छ। त्यसै गरी वैदेशिक व्यापारमा वृद्धि भनिएको छ। वैदेशिक व्यापारमा वृद्धि भन्ने कुरा त कुनै पनि राष्ट्रको लागि त अनिवार्य शर्त हो, आर्थिक वृद्धिको लागि, समृद्धिको लागि। त्यसलाई हामीले चाहिँ प्राथमिकता दिएका छौँ, दिनुपर्छ भनेर प्रधानमन्त्रीले भन्ने होइन, प्रधानमन्त्रीले दिने हो, सरकारले भन्ने होइन, सरकारले दिने हो। त्यही भएर मैले काङ्ग्रेसको महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माजीहरूलाई पनि मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरू सरकारमा हुनुहुन्छ, त्यस कारणले सरकारले यस्तो गर्नुपर्छ, सरकारले उस्तो गर्नुपर्छ, अथवा सरकारले यस्तो गर्नेछ, सरकारले उस्तो गर्नेछ भनेर भन्ने होइन। अलिकति तुच्छ शब्दमा भन्ने भने त्यस्ता कुराहरू खोक्ने होइन, खगार्ने होइन, क्या टकार्ने होइन, गर्ने हो, भन्ने होइन, गर्ने हो। तर सरकारको नीति तथा कार्यक्रम के छ भने भाषणको पुलिन्दा छ, खोक्रो आश्वासनको पुलिन्दा छ, होइन। यो सरकार गतिहीन, गन्तव्यहीन, मतिहीन छ भन्ने कुरा यो स्पष्ट भइसकेको छ। यो सरकार जनताको लागि घाँडो भइसकेको छ। तर त्यो घाँडो छैन है, हामी केही गरिरहेछौँ भन्नको लागि कोही सात बुँदे सहमतिमा जुन बहाना अगाडि सारिएको थियो, तिनै सात बुँदे सहमतिलाई केही फ्रेमवर्कमा रहेर नीति तथा कार्यक्रम ल्याइयो। त्यो सबै एक नम्बरको स्टन्टबाजी। मेरो संक्षिप्त प्रतिक्रिया के हो भने अस्ति सुनिता डङ्गोलले हामी स्टन्टबाजी गर्दैनौँ भनेर भन्ने, अनि अहिले चाहिँ स्टन्ट नै स्टन्टले भरिएको चाहिँ सरकारको नीति तथा कार्यक्रम आउने, कतै बाघ हराउनु र स्याल कराउनु उस्तै त होइन, बाख्रा हराउनु र बाघ कराउनु उस्तै त होइन भने जस्तै कस्तै यस्तै यस्तै यो स्टन्टबाजी नै स्टन्टबाजीले भरिएको नीति तथा कार्यक्रम ल्याउन लागेको सरकारले जनताको आँखामा छारो हाल्न चाहिँ सुनिता डङ्गोलजीलाई उचालेर यस्तो भनिदिनुहोस् भनेर चाहिँ भन्न खोजेको त होइन। त्यो आरोप अन्ततोगत्वा नीति तथा कार्यक्रमका हकमा हामीमाथि आउन सक्छ। त्यस कारणले पहिल्यै हामी चाहिँ हुन्छ नि, चोरको खुट्टा काट भन्दा चोरले म होइन भने जस्तो, खुट्टा ताने जस्तो होइन, आफूले केही गल्ती गर्न गइरहेछ भने त्यो गल्ती मैले गर्दिनँ भनेर पहिले जस्तो भ्रष्टाचारीले कुनै एउटा भ्रष्टले चाहिँ भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर भाषण गरे जस्तो होइन, एउटा राष्ट्रघातीले चाहिँ एउटा राष्ट्रियताको दुहाई दिए जस्तो होइन, एउटा चरित्रहीन मान्छेले चाहिँ तपाईँको चरित्रको कुरा गरे जस्तै तपाईँको स्टन्टबाज नै स्टन्टबाजीले भरिएको यो सरकारले चाहिँ एमालेको चाहिँ पार्टीले आफ्नो कार्यकर्ता सुनिता डङ्गोललाई चाहिँ हामी स्टन्टबाजी गर्दैनौँ भनेर चाहिँ भन्न लागेको हो कि। तर यस्तो भयो कि अब चाहिँ यो नीति तथा कार्यक्रमले सुनिताजी सुनिराख्नु भएको छ भने ध्यान दिनु होला बिन्दासको कुरा, हामी स्टन्टबाजी गर्दैनौँ, काम गर्छौँ भनेर यसरी आफूलेतिर देखाइराख्नु भएको छ कि तपाईँहरूले। भन्नुको मतलब हामी स्टन्टबाजी गर्छौँ, हामी काम गर्दैनौँ भन्ने अर्थमा हामीले बुझ्नु पर्यो। अब बोली चाहिँ त्यस्तो छ, व्यवहार चाहिँ नीति तथा भनेको मतलब सुनिताजीको बोली एकातिर छ, हामी स्टन्टबाजी गर्दैनौँ, काम गर्छौँ भनेर, यता सरकारको व्यवहार कस्तो छ, हामी स्टन्टबाज नै स्टन्टबाज हौँ, हामी स्टन्टबाजी नै गर्छौँ, काम केही गर्दैनौँ भन्ने कुरा चाहिँ यो नीति तथा कार्यक्रम सर्र पढ्दाखेरि मैले बुझेँ। अब यसको डिटेलिङमा चाहिँ नजाउँ, किनभने पहिलाकै नीति तथा कार्यक्रमको धेरै कुराहरू कपी पेस्ट गरिएको भन्ने कुरा पनि बाहिर आइसक्यो। यो नीति तथा कार्यक्रममा लेखेर हुने र के हो र होइन, नीति तथा कार्यक्रम जस्तो त के भन्दाखेरि यो पट्यार लाग्दो दस्तावेज केही पनि होइन नेपालको सन्दर्भमा। त्यसले गर्दा नीति तथा कार्यक्रमको बारेमा धेरै माथापिच्ची गरेर धेरै व्याख्या विश्लेषण विकटक दिनु पनि टाइम वेस्ट मात्रै हो। मुख्य कुरा हामीले अहिले हेर्ने भनेको सरकारले के भन्यो, के गर्छ, के घोषणा गर्यो, के गरिरहेछ, डेलिभरी के दिएछ भन्ने कुरा हो। डेलिभरीमा यो सरकार पत्रु भइसकेको छ, असफल भइसकेको छ, फेल भइसकेको छ भन्दै आजको संक्षिप्त विकटक यही टुङ्ग्याउँछु। नमस्कार।